बाहिर भएको साथीहरू प्लिज भित्र आइदिनु होला। उहाँहरूले चाहिँ पर किलोमिटर रु 100 रुपिस, 100 रुपियाँको दरले चाहिँ च्यारिटी गरेर स्टार्ट गरेको राइड हो। अनि यो चाहिँ अहिले नेपाल लगायत अरू चारवटा देशमा राइड भइरहेको छ अहिले। अनि नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा टोटल अहिले 28वटा जिल्लामा कोरा राइड भइरहेको छ। यो एउटाबाट स्टार्ट भएर अहिले 28वटामा पुगेको छ। अनि यसको अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने अहिलेसम्मको हिस्ट्री रजिस्ट्रेसन टोटल 6000 प्लसले रजिस्ट्रेसन गरेको छ अहिले हाम्रो रेकर्ड हेर्दाखेरि। अहिलेसम्म एकदम हाइएस्ट रेकर्ड हो यो। अनि जसमा हाम्रो लमजुङमा चाहिँ 42जनाले पार्टिसिपेट गर्नुभएको छ फ्रम बेसीचर एन्ड भोटेवटार अनि सुन्दर बजार, जसमा चाहिँ 3जना महिलाहरू हुनुहुन्छ, बहिनीहरू। रेस्पेक्ट फर बहिनीहरू, फर करेज। अनि त्यसै गरी हाम्रो भाइहरू हुनुहुन्छ, जसमा चाहिँ सबभन्दा यङ्गेस्ट एकदमै बलिलो 12 वर्षको बाबु हुनुहुन्छ। बाबुलाई ए सरी 11 वर्षको बाबु हुनुहुन्छ। त्यसै गरी बाबुको यसो हात उठाइदिनु त 11 वर्ष। यस 11। गुड जब बाबु। अनि त्यसै गरी अरू सबै बाबुहरू है, good job. Please a big hand for बाबुहरू सबैजनालाई ताली बजाइदिनुहोस् त। Keep it up. त्यसै गरी यसको अर्गनाइजरहरू, यसको हामी यहाँ मानव सेवा आश्रम आइपुगेका छौँ, सरी सर्वोदय सेवा आश्रम आइपुगेका छौँ, सरी है। अनि यहाँबाट हामी ब्रेकफास्ट खाएर अनि अर्को घाट हुँदै भैँसी खोला अनि नेपाल डाँडा हुँदै पाउली सुन्दर बजार क्याम्पस अनि बैरे गुम्बा, बैरे गुम्बामा चाहिँ हामीलाई वेलकमिङ प्रोग्राम रहेको छ, सबैजना अलिकति स्लो गरिदिनु होला त्यहाँ। त्यसै गरी सिरसिरे डाँडा, भोटेवटार सुमल गुम्बा अनि उदिपुर कालिका मन्दिर हुँदै गाईखोरिया झरनामा चाहिँ हामी समापन गर्नेछौँ। म अलिकति अफिसियलतिर गएँ। अब म आसन ग्रहणतिर लागेँ। सर्वप्रथम लमजुङ साईक्लिङ सङ्घको अध्यक्षज्यू श्री ध्रुवराम प्रधानज्यूलाई यस कार्यक्रमको अध्यक्षताको लागि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि राइनस नगरपालिकाको मेयरज्यू खड्कबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशेष अतिथि सर्वोदय सेवा आश्रमका अध्यक्षज्यू कृष्णराज ओलियाज्यू तथा सुखदेव भूषालज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि हाम्रो कृष्णराज ओलिया सर चाहिँ मैले सुनेअनुसार संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ, अनि स्टिल अहिलेसम्म सर्भिसमा हुनुहुन्छ। Thank you so much for सर्भिसलाई, एकदमै राम्रो काम गर्नुभएको छ। This is how humanity exist. त्यसै गरी जिल्ला खेलकुद विकास समिति लमजुङका कोषाध्यक्षज्यू रवि थापा सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
सभापतिज्यू, आफ्नो अत्यन्तै कार्य व्यस्तताको बावजुद पनि हाम्रो यो साइक्लिङ सङ्घको निमन्त्रणलाई स्वीकार गरेर यहाँको हौसला र उत्साहलाई अझ प्रगाढ बनाउन, अझ बढाउनको निम्ति पाल्नुभएका यस राइनस नगरपालिकाका प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस राइनस नगरपालिकाका प्रमुखज्यू, विशेष अतिथिको रूपमा स्टेजमा बसिरहनुभएका हाम्रो यस सर्वोदय सेवा आश्रमका प्रमुख लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, वृद्ध आश्रममा आश्रय लिनु भइरहेका सम्पूर्ण आदरणीय बाआमाहरू र त्यस्तै गरेर साइक्लिङमा सहभागी हुन आउनुभएका सम्पूर्ण यस राइडमा सहभागी हुन आउनुभएका सम्पूर्ण साइकल यात्रीहरूलाई म जिल्ला खेलकुद विकास समिति लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। साथीहरू, हामी विशेष गरेर हामी अहिले।
साइक्लिङ सङ्घका अध्यक्षज्यू, र आजको कार्यक्रमका प्रमुख अतिथि यस राइडर्स नगरका नगर प्रमुख आदरणीय दाजु खड्गबहादुर गुरुङज्यू, जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष रविजी लगायत मञ्चासीन व्यक्तित्वहरू र यो साइकल सङ्घसँग आबद्ध साथीहरू र साइकल राइडर भाइ बहिनीहरू र यस आश्रमका मेरा सहकर्मी साथीहरू र हाम्रा आदरणीय बाआमाहरू जो चाहिँ हाम्रो यस आश्रममा रहनुभएको छ। म सर्वप्रथम यो लमजुङ साइकल संघले आयोजना गरेको यो जुन कोरा साइकल राइडरको राइडिङको जुन यो कार्यक्रम छ, यो तेस्रो श्रृङ्खला लमजुङमा सुरु भएको तेस्रो श्रृङ्खलाको पूर्ण सफलताको हार्दिक मङ्गल कामना गर्दछु। र म
सञ्चालकज्यू, आजको यो कार्यक्रमको अध्यक्ष तथा लमजुङ जिल्ला साइक्लिङ सङ्घको अध्यक्षज्यू, सर्वोदय सेवा आश्रमका अध्यक्ष, जिल्ला खेलकुद सङ्घका कोषाध्यक्ष, यो साइक्लिङ सङ्घका लमजुङ जिल्लाका पदाधिकारीज्यूहरू, यो सर्वोदय सेवा आश्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, बुवा आमाहरू, यहाँ साइक्लिङको लागि उपस्थित हुनुभएका सम्पूर्ण भाइहरू, यहाँहरूलाई शुभकामना छ। सफलताको धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
यो छोरा देखिन्छ नि त्यहाँको है, साइकल देखिन्छ नि मोटरसाइकल। हामीले चाहिँ सुरुमा एउटा यहाँबाट यस्तो माथि आयो, तल गयो, माथि आयो, तल गयो, एन सेप आयो कि आएन? आयो नि होइन? यहाँबाट अलिक देखिन सक्छ है भाइ, तिमी देख्दैन होला, यता बस त, अलिकति फैलाएर भाइ। है ल, पहिला सुरुमा चाहिँ एन थाहा पाउनु पऱ्यो सबैजनाले। यसरी सबैजनाले आफ्नो हातद्वारा चाहिँ एन थाहा पाउनु, एन थाहा पाएन भने त्यो छिटैको कामै छैन तपाईँहरू। यहाँनिर यहाँको हब हुन्छ नि, त्यसरी तल सानसानो भाइहरूले चाहिँ घरको पत्ती सम्झिने, माया गर्ने, तल यहाँसम्म जाने, छुँदै लानु है हातले, फेरि छुँदै माथिसम्म ल्याउने र छुँदै तलसम्म लाने। यो चाहिँ किन गराएको भन्दाखेरि तपाईँहरूलाई गर्दाखेरि कुनै पनि त्यो चेक गर्दाखेरि चाहिँ कुनै पनि पार्ट्सहरू चाहिँ मिस नहोस् भनेर कि होइन। अब हामीले चेक गर्नको लागि लेफ्ट ह्यान्डले चाहिँ साइकलको यहाँ घाँटीमा समात्ने, यसरी लेफ्ट ह्यान्डले। तपाईँहरूको अब कोही लेफ्टी हुनुहुन्छ भने चाहिँ राइट ह्यान्डले समात्न सक्नुहुन्छ है। साइकल यहाँ समात्ने, टायरमा यसरी समात्ने सबले, त्यसरी बस्ने होइन बाबु, यसरी बस्नु, म जसरी बस्नु नत्र मिल्दैन गर्नलाई। तपाईँहरू राइटी हो भने लेफ्ट ह्यान्डले समात्नु होइन, तपाईँहरू लेफ्टी हो भने राइट ह्यान्डले समात्नु कि। जो आफ्नो डोमिनेन्ट हातले चाहिँ के गर्नु पऱ्यो, यता हुनु पऱ्यो। के गर्ने, साइकललाई चाहिँ यहाँ समात्ने घाँटीमा यसरी, साइकल दह्रो समात्ने, यसलाई हल्लाउने यसरी, टायर हल्लिनु भएन। कसैको हल्लिएको छ? अलि यसरी समात्ने होइन, च्याप्प समात्ने, च्याप्पै बल लगाएर कुखुराको घाँटी समात्ने यसरी च्याप्पै समात्ने।
च्याप्प समातेर अनि यो चाहिँ ह्यान्डल बेस पनि टाइट समात्नु अनि त्यसै यो हल्लाएर
ल घाँटी
हल्ला छैन भने सिक्यो।
मजाले हावा चेक गर्ने होइन, हामीले टायर चेक गर्ने हो, त्यही भएर च्याप्पै समात्ने गर्नै पऱ्यो हामीले होइन। यहाँसम्म आयो हामी हो, हामीले टायर टिप्पो छ कि छैन हेर्नको लागि के गर्ने, साइकललाई यसरी उचाल्ने अनि पर घुमाइदिने यसरी। घुमाउँदाखेरि दुई तिनवटा कुरा याद गर्ने, एउटा चाहिँ टायर के हुनु पऱ्यो, सरले स्मुथ, त्यसलाई हल्लाउने, यो हल्लिनु भएन, यो हल्लेछ भने ढक छ भनेर बुझ्नु पऱ्यो, बुझ्नुभयो नि? यसरी हल्लाउने मजाले घच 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 टायर हल्लाउने, हल्लिँदाखेरि अलिअलि हल्लिन्छ है, अलिअलि हल्लिन्छ भने यहाँको सक्को प्ले हुन्छ, त्यो ठिक छ, तर यहाँनिर तपाईँलाई फिल हुनु भएन कि होइन। त्यसपछि हामी माथि एउटा डन्डी सक्यो हो, अब हामी तल जान्छौँ, यहाँ पेडलमा यहाँ समात्ने, पेडलमा गर्ने होइन, भित्र र बाहिर, तल माथि होइन, भित्र बाहिर, बाहिर तान्ने, बाहिर तान्ने, भित्र धकेल्ने, तान्ने धकेल्ने। त्यो गर्दाखेरि ढ्याक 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 अथवा हल्लिने हुनु भएन हो। कसैको छ समस्या त्यस्तो? अनि एकचोटि पेडललाई पनि यसरी घुमाउनु घुमेन, यो लक भएछ भने चलाउँदाखेरि पेडलले अप्ठ्यारो बनाउँछ। दुवै साइडको चेक गर्ने हामीले है। त्यसपछि हामी अलिकति माथि आउँछौँ। माथि आएर सबैजनाको एउटा जस्तो बन्द हुनुपर्छ है। के हुनु पर्यो?
ट्याप्प बन्द हुनु पर्यो।
यदि ट्याप्प बन्द भएन भने तपाईँ साइकलबाट लड्ने बेलामा तपाईँको खुट्टाको यहाँको मासु पुरै जान्छ। त्यही भएर यो चाहिँ के हुनु पर्यो? ट्याप्प बन्द हुनु पर्यो। बन्द गर्दाखेरि कसैले एकदमै जसरी गरेर बन्द गर्नुभएको छ भने त्यसलाई चाहिँ हल्का यो पछाडिको नट हुन्छ त्यसलाई लुज गर्नुभयो भने यो चाहिँ हल्कासँग यति बन्द हुन्छ। हेर्नु, म एउटा औँलाले गरेर टक्कै त्यत्तिको बलमा गरे पुग्छ क्या, धेरै बल्लाएर हेरी यसरी धकेल्न पर्दैन। यहाँ पनि खुलिराख्नु पऱ्यो, यहाँको नट पनि खुलिराख्नु पऱ्यो। अब यो हाइटमा तपाईँले मेन्टेन गर्नु मिलाउनु भयो भने लगभग लगभग सबैको मिल्छ है। अब यसमा थोरै तलमाथि भनेको त्यो आफ्नो कसैको यो लामो होला, कसैको छोटो होला, कसैको हात लामो होला, 20 डिग्री चाहिँ मिल्छ यसबाट। सिट सिधा छ कि छैन चेक गर्ने। सिधा छ, ल सिट सिधा छ है। यहाँसम्म भयो हामी हो।
यसमा 1008मा हजुर
1008। यो सबै शालिग्राम।
शालिग्राम हजुर
यो चाहिँ होम हाल्ने ठाउँ।
होम हाल्ने ठाउँ। यहाँ चाहिँ 108वटा गौमुख धारा, 108वटा शिवलिङ्ग।
यता यता आयो हुन्छ, साइकल यहाँ राखेर ल हिँड्नु।
अलि बिहानै हुनुपर्ने प्रोग्राम हो है, अलिक ढिलो भयो जस्तो लाग्छ।
है।
छोटी। धन्यवाद। धन्यवाद धन्यवाद हजुरलाई पनि।